धनु राशिको असारदेखि पुष महिनासम्मको 6 महत्त्वपूर्ण भविष्यवाणी। यो एक काम गर्न नछुटाउनुहोला, हुनेछ नसोचेको लाभ। नमस्कार, म एडी भण्डारीको हार्दिक स्वागत तथा नमन। धनु राशिको अबको 6-7 महिनाको समय 2082 साल असारदेखि 2082 साल पुष महिनासम्मको समय यानि कि आधा वर्षको समय के कस्तो रहनेवाला छ त? यो वर्ष त्यसै पनि महत्त्वपूर्ण ग्रहको राशि परिवर्तन भइसकेको छ। 2082 साल सुरु हुनुभन्दा केही दिन अगाडि शनिले राशि परिवर्तन गरे, हैन? कुम्भ राशिबाट मीन राशिमा शनि प्रवेश गरे, जसका कारण तपाईको जीवनमा शनिको अडैया सुरु भयो। त्यस्तै गरेर 2082 साल सुरु भएपछि जेठ 1 गते देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नुभयो। फेरि जेठ 4 गतेका दिन राहुले र केतुले पनि राशि परिवर्तन गरे। फेरि यसबीचमा शुक्र, सूर्य, मंगल, बुध लगायतका ग्रहको राशि परिवर्तन र त्यसको असर प्रभाव तपाईको राशिमा के कस्तो पर्नेवाला छ त यो समयमा हैन भएरै छोड्ने महत्त्वपूर्ण भविष्यवाणीहरू आजको भिडियोमा म तपाईका निमित्त सेयर गर्नेछु। स्किप नगरिकन भिडियो अन्तसम्म हेर्नुहोला र यो राशिका व्यक्तिहरूलाई सेयर पनि गरिदिनुहोला। तपाईको आफन्त कोही साथीभाइ नातेदार कोही हुनुहुन्छ धनुराशिको भने सेयर गरिदिनु होला भिडियो। तपाईको राशि स्वामी बृहस्पति सप्तममा आइपुगेका छन् जेठ 1 गते, त्यो पनि यो 6 महिनामा, यो 6-7 महिनाको समयमा के बदलाव हुनेवाला छ त भिडियोको अन्तमा अचुक उपाय पनि बताउनेछु। आउनु सुरु गरौँ तपाईको अबको पौष महिनासम्मको भविष्यफल। धनुराशि तपाईको राशि स्वामी गुरु बृहस्पति सूर्यका साथमा सप्तममा विराजमान छन्, चतुर्थमा शनि, तृतीयमा राहु विराजमान छन्, षष्ठममा शुक्र विराजमान छन्, अष्टममा बुध, नवममा मंगल र केतु विराजमान छन्। यो ग्रहको स्थिति हो 2082 साल असार महिनाको। सबैभन्दा पहिले पहिलो भविष्यवाणी तपाईँ धनुराशिका लागि सुन्नुहोस् कान खोलेर। तपाईको पञ्चम भाव, यो पञ्चम भाव महत्त्वपूर्ण मानिन्छ। सन्तानको पनि हुन्छ, शिक्षाको पनि हुन्छ, हैन, लभ रिलेसनको पनि हुन्छ। पञ्चमका स्वामी मंगल नवममा केतुका साथमा विराजमान छन्। तर यिनै मंगल दशम यानि कि करियरको घरमा प्रवेश गर्नेछन् 2082 सालको श्रावण 12 गतेका दिन र भदौ 13 गतेसम्म करियरकै घरमा रहनेछन्, दशम स्थानमै विराजित रहनेछन्। मंगल दशममा आउनु भनेको पञ्चममा दृष्टि पर्नु हो। यो भनेको तपाईको कामकाज करियरलाई हैन अलिकति तपाईँ एकदम यो समयमा इनर्जेटिक रहनुहुनेछ। मङ्गलले तपाईमा साहस पराक्रम बढाएर ल्याउँछ, तर थोरै डोमिनेटिङ नेचर पनि तपाईमा रहनेछ। तत्कालै जवाफ दिइहाल्ने, स्ट्रेट फरवार्ड, एकदम चर्को आवाजमा बोल्ने, हैन, टाठो बोली हुने यो समयमा हुनसक्छ। कतै तपाईको आवाज कैयन व्यक्तिहरूलाई रुखो लाग्न सक्छ यो समयमा। दशममा मंगल रहुन्जेल तपाईँ आफ्नो काम चाहिँ सही र सजिलै तरिकाले गर्न भने सक्नुहुनेछ। स्मार्ट वर्कमा तपाईँ अब्बल ठहरिन सक्नुहुने सम्भावना देखिन्छ। सजिलैसँग तपाईँले आफ्नो काम गर्न सक्नुहुनेछ, किनकि तपाईँमा साहस हैन पराक्रम पनि बढेर जाने भइहाल्यो। तर फेरि मंगल 13 सेप्टेम्बर अर्थात् 2082 सालको भदौ 28 गते एकादश स्थानमा प्रवेश गर्नेछन्, हैन, 45 दिन मात्रै एउटा राशिमा रहन्छन् मंगल। 28 अक्टोबर अर्थात् कार्तिक 11 गतेसम्म 11औं भावमा रहनेछन् मंगल र दृष्टि पञ्चमै देखिन्छ। मंगलको सातौं दृष्टि पञ्चमा देखिन्छ भनेको तपाईको लभ रिलेसनमा हैन सम्बन्ध सुधारको योग निर्माण हुन सक्छ। रिलेसन राम्रै हुँदा हुँदै पनि अलिकति दूरी टाढा थियो, हैन, नजिक हुन सक्छ, यस्तो थियो। अथवा तपाईको सम्बन्ध बिग्रिएको छ, सम्बन्ध बिग्रिएको थियो, प्याचअप हुन सक्छ, ब्रेकअप हुने स्थितिमा पुगेको थियो तपाईको प्रेम सम्बन्ध। अब यो समयमा तपाईको सम्बन्ध नवीकरण हुन सक्छ, हैन। म्युचुअल अन्डरस्ट्यान्डिङ थिएन भने पनि यो समयमा पोजिटिभिटी बढ्न जाने देखिन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङ हुनेछ। साथै यो समयमा कुनै पनि परीक्षा जाँच छ भने पनि राम्रो हुनेछ। शिक्षा क्षेत्रको पनि मानिन्छ पञ्चम, त्यो हुनाले यो समयमा तपाईँको कुनै इक्जाम थियो लोकसेवासँग सम्बन्धित अथवा कुनै वार्षिक परीक्षा थियो भने पनि तपाईँको लागि विद्यार्थी वर्गका लागि पनि समय अनुकूल नै देखिन्छ, लाभदायक नै मान्न सकिन्छ। सुन्नुहोस् है, 28 अक्टोबर 2025 यानि कि 2082 सालको कार्तिक 11 गते सप्तमी तिथिका दिन पारेर मङ्गल 12औं घरमा प्रवेश गर्नेछन्। त्यसपछिको 45 दिनको समयमा तपाईँका लागि विदेशसँग रिलेटेड कार्यहरू गर्न सके तपाईँलाई राम्रो लाभ हुन सक्ने सम्भावना प्रबल देखिन्छ। विदेशको यात्रा हुन सक्छ, विदेशको सामान आयात गरेर नेपालमा बेच्न सकिने मामलामा तपाईँ जोडिनु भएको छ, राम्रो हुनसक्छ। नेपालको सामान विदेश पठाउने कोसिस प्रयास तपाईँको छ, त्यो पनि राम्रो हुनेछ। विदेशमा रोजगारीका लागि भिसा अप्लाई गर्नुभएको थियो, हैन, भिसा लाग्न सक्छ। अथवा विदेशी कम्पनीमा जागिर जोइन गर्न पनि तपाईँले कोसिस गरिराख्नु भएको थियो, यहीँ तपाईँलाई राम्रो हुनसक्छ। तपाईँ विदेशमा बसेर काम गरिराख्नु भएको छ भने पनि तपाईँका लागि कर्म गर्न सहज हुने देखिन्छ। आय आम्दानी तपाईँको यो समयमा बढ्न जाने देखिन्छ यदि तपाईँ विदेशमा हुनुहुन्छ भने पनि है। अब यो प्रथम भविष्यवाणी। अब दोस्रो भविष्यवाणी सुन्नुहोस् धनुराशिका लागि।
धनु राशिवाला हैन, राशि स्वामी बृहस्पति सप्तममा विराजित छन् र दृष्टि फर्स्ट हाउसमा छ, यो दृष्टि रहनेछ। भनेपछि तपाईमा मेच्युरिटी, परिपक्वता आउनेछ, ज्ञान बढ्नेछ, आध्यात्मिकता पनि तपाईमा लिएर आउने देखिन्छ यो दृष्टिले। अर्को कुरा ग्रोथ पनि हुनेछ तपाईँको, आफूले गरेको गल्तीको रियलाइज हुन सक्छ यो समयमा, धर्म कर्ममा मन जान सक्छ। गुरु बृहस्पतिको दृष्टि थर्ड हाउसमा पनि पर्ने देखिन्छ। भनेपछि तपाईँको सोसल मिडिया रिलेटेड कामहरू, अनलाइनसँग रिलेटेड कामहरू हैन, तपाईँलाई राम्रो आय आम्दानी बढाउन सक्ने सम्भावना पनि देखिन्छ। तपाईँलाई डिजिटल वर्क गर्नुहुन्छ भने पनि तपाईँलाई यो समय एकदमै राम्रो हुने देखिन्छ। यो तपाईँका लागि दोस्रो भविष्यवाणी भयो। अब तेस्रो भविष्यवाणी धनुराशिका लागि सुन्नुहोस्। तेस्रो भविष्यवाणीमा सूर्य तपाईँको सप्तममा विराजित छन् र अष्टममा जानेछन् 2082 सालको साउन 16 गते र भदौ 16 गतेसम्म अष्टममै रहनेछन् सूर्यदेव। यो समयमा तपाईँको राजनीति विशेष गरी भदौ 16 गतेसम्म भनेपछि यो समयमा राजनीतिमा हुनुहुन्छ, कलाकारितामा हुनुहुन्छ, कुनै सेलिब्रेटी हुनुहुन्छ तपाईँको, अथवा 16 साउनदेखि 16 भदौसम्म भनेपछि तपाईँको यो समयमा आफ्नो बाणीमा भने तपाईँले अलिकति कन्ट्रोल गर्नुपर्ने देखिन्छ। एउटा कुरा त आफूले आफूलाई कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ यहाँनिर। आफ्नो काममा पनि अलिकति कन्ट्रोल गर्नुपर्ने देखिन्छ, काम गर्ने शैलीमा पनि केही कुराको कन्ट्रोल राख्नुपर्ने देखिन्छ। तर फेरि 17 अगस्त यानि कि भदौको 1 गते फेरि तपाईँको लागि भदौ 1 गतेबाट भने तपाईँलाई सूर्य तपाईँको नवम स्थानमा प्रवेश गर्नेछन् एक महिनासम्मका लागि। भनेपछि अब त्यसपछिको समय सूर्यदेव नवम स्थानमा आउनु भनेको फेरि तपाईँको लागि एकदम राम्रो समय हो। किनभने अब सूर्य किङ्स प्लानेट पनि हो हैन। सूर्य तपाईँको राशिमा प्रवेश गर्नु भनेको तपाईँको लागि यो एकदमै शुभ मानिन्छ। तपाईँलाई शुभ कार्य, माङ्गलिक कार्य हुने सम्भावना देखिन्छ। नेम फ्रेम अचिभमेन्ट प्राप्त हुने समय मानिन्छ। तपाईँ राजनीतिमा हुनुहुन्छ, सरकारी जागिरमा हुनुहुन्छ, यो समय तपाईँको लागि बहुत राम्रो समय देखिन्छ। फेरि 17 सेप्टेम्बर यानि कि 2082 सालको असोज 1 गते बुधबारका दिन सूर्य फेरि दशममा प्रवेश गर्नेछन्। असोज महिनाभर तपाईँलाई राम्रो समय रहने देखिन्छ। असोज पनि करियर नेम फ्रेमका हिसाबले पनि असोज महिना पनि तपाईँका लागि अब्बल नै मान्न सकिन्छ। करियरको घरमा सूर्य आउने भनेपछि तपाईँले आफ्नो कार्यक्षेत्रबाट नाम दाम यथेष्ट रूपमा कमाउन सक्नुहुनेछ। सही कर्म, सही तवरले सही मेहनत गर्न सक्नुभयो भने। सुन्नुहोस् है मेरो प्रिय महोदय, ध्यान दिएर धनुराशिका जातकहरू, पद प्रतिष्ठा हासिल हुन सक्छ यो समयमा तपाईँलाई। सरकारी निकायबाट, सरकारी कामबाट पनि तपाईँलाई यथेष्ट लाभ हुने सम्भावना देखिन्छ। योभन्दा के चाहियो र, होइन र? अब आफू हात बाँधेर बस्यो, आफू सुत्यो, अल्छी गर्यो, आलस्यता बढ्यो भने त कहाँ प्राप्त हुन्छ र? यो शुभ अवसर नगुमाउनुहोस्। चौथो भविष्यवाणी सुन्नुहोस्। धनु राशिलाई शनिको अडैया सुरु भएको छ। गएको चैत्र 16 गते 2081 सालको चैत्र 16 गते जुन शनिले राशि परिवर्तन गरे त्यसपछि तपाईँलाई शनिको अडैया सुरु भएको छ। शनिले यो समयमा राजाबाट रङ्क बनाउन सक्छन् भने रङ्कबाट राजा पनि बनाउन सक्छन्। यदि तपाईँको कुण्डलीमा शनि शुभ स्थानमा छ र राम्रो कर्म छ, सही कर्म गर्नुभएको छ भने यही समयमा तपाईँले ठुलो उपलब्धि हात पार्न सक्नुहुन्छ, हैन? डराउने विषय होइन। मलाई अडैया छ, साढे साती छ भन्यो, टेन्सन, तनाव, कुबलो, गलत विचार मनमा पाल्न थाल्यो, अनि के हुन्छ के हुन्छ के के हुन्छ के के हुन्छ। कहिलेकाहीँ आफैले खाएर फालेको केराको बोक्रामा चिप्लिनु भएको छ तपाईँ, हैन? तपाईँको कर्म गलत छ भने केराकै बोक्रामा चिप्लेर, आफैले खाएको केराको बोक्रामा चिप्लेर हात खुट्टा भाँचिने दिन पनि आइरहेको हुन्छ। त्यसैले कर्म पनि सही गर्नुहोस्। घरको बुढोसँग दिनदिनै झगडा गर्ने, घरकी श्रीमतीसँग चर्केर बाजेर बसी खान नसक्ने बनाउने, अनि घर बाहिरको एक्स्ट्रा मरिटल अफेयरले तपाईँलाई टेन्सन तनाव नदिएर के दिन्छ त? अशान्ति नदिएर के दिन्छ त? शनिले अबको 6 महिनाको समयमा तपाईँलाई कुनै न कुनै घर जग्गाको कारोबारमा जोड्न सक्छ। घर जग्गाको कारोबारमा तपाईँको बार्गेनिङ आदि हुन सक्छ, हैन? कुनै मेसिनरी चिज, गाडी अथवा कुनै मेसिन किनमेल हुन सक्छ, हैन? तपाईँ बेघर हुनुहुन्छ, घरको सपना पालिराख्नु भएको छ भने घर जग्गासँग रिलेटेड काममा तपाईँको बैना आदि हुन सक्छ। तपाईँले सही तवरले आफ्नो काम गर्नु भएको छ भने, प्रयास जारी राख्नु भएको छ भने निर्माण कार्यमा लगानी हुन सक्छ यो समय। अबको 6-7 महिनाको समयमा, अबको 6-7 महिनाभित्रको समयमा शत्रुता भने बढ्न सक्छ है फेरि, है। यो समयमा तपाईँको शत्रु बढ्न सक्ने सम्भावना प्रबल देखिन्छ। त्यसैले ए मेरो त यस्तो छ उस्तो छ भनेर फुर्ती लाउँदै चाहिँ नहिँड्नु होला। धनुराशिको अलिकति गफ दिने बानी पनि हुन्छ। शत्रुता बढ्न सक्छ, अब यो शत्रुताले तपाईलाई हानि गर्न सक्छ कि गर्दैन, हैन, तपाईलाई बिगार्न हानि गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ तपाईको निजी कुण्डलीले पनि डिपेन्ड गर्छ। तपाईको आसपासका व्यक्तिले तपाईसँग राजनीति, तपाईसँग जालझेल, रणनीति, कूटनीति भने निकै गर्न सक्नेछन्। एकदमै विचार पुर्याउनु पर्नेछ तपाईले यहाँनिर यो विषयमा भने। धेरै ठुलो समस्या त होइन, तर व्यवस्था गर्दा शत्रु झन अब्बल बन्न सक्छन्, शत्रु बलिया बन्न सक्छन् र तपाईलाई कमजोर पार्न सक्छन्। आफ्नो काममा फोकस हुने, धेरै नसोच्ने, ओभर थिङ्किङ बढ्न सक्छ तपाईलाई, आफूलाई शान्त राख्ने, घमण्ड नगर्ने, इगो नराख्ने गर्नुहोला। र कामको चाप भने तपाईलाई यो समयमा बढ्न सक्छ, त्यसैले कामको चापको मजा लिने समय यही हो भनेर बुझ्नुहोला। शनिको अडैया छ, अलिकति शान्त राख्ने, टाउको दुख्ने, टाउको दुखाउने काम चाहिँ नगर्नु नै बुद्धिमानी होला। अब अर्को भविष्यवाणी सुन्नुहोस् धनुराशि। राहु तपाईको तृतीयमा विराजमान छन्, जुन आफैमा राम्रो हो। राहुले तपाईलाई अबको समयमा चतुर पनि बनाउनेछन्, चलाक पनि बनाउनेछन्, कूटनीति रणनीति पनि सिकाउनेछन्, मतलब चाणक्यवाला माइन्ड तपाईको हुन सक्ने सम्भावना देखिन्छ। बहुत सार्प माइन्ड हुन सक्छ। सोसल वर्क गर्ने व्यक्ति, हैन, अनलाइनको काम गर्ने व्यक्ति अथवा कुनै मार्केटिङ हिँडेर डुलेर गर्ने काम आदि छ, त्यो समयमा तपाईले गजबको फाइदा, गजबको लाभ उठाउन सक्नुहुनेछ। कोसिस प्रयास गर्न सक्नुभयो भने मार्केटिङको काममा पनि एकदमै राम्रो गर्ने समय छ यो समयमा है। अब सुन्नुहोस् छैटौँ भविष्यवाणी धनुराशिलाई। तपाई कुनै मुद्दा मामिला कोर्ट कचहरीमा फस्नु भएको छ, ऋण कर्जामा डुब्नु भएको छ भनेदेखि तपाईलाई भदौ महिनाभरको समयमा तपाईले यी तनावबाट बाहिर आउन सक्नुहुन्छ। पहिलो भदौ महिनामा तपाईले आफ्नो ऋण कर्जा मुद्दा मामिला आदिबाट बाहिर निस्कनका लागि एउटा पहिलो अवसर हो, पहिलो समय हो। दोस्रो चाहिँ कार्तिक 15 गतेबाट, हैन, कार्तिक 15 देखि कार्तिक महिनाभरि र मङ्सिर महिनाभरको समयमा तपाईले ऋणको चपेटाबाट आफूलाई बाहिर ल्याउन सक्नुहुनेछ। र कुनै त्यस्तो मुद्दा मामिला कोर्ट कचहरीको तनावमा हुनुहुन्छ भने पनि तपाईले न्याय मिल्न सक्ने सम्भावना प्रबल देखिन्छ। यो समय तपाईको पक्षमा छ। अब अन्त्यमा धनुराशिले के कुरालाई फलो गर्ने त अबको समयमा, हैन, अबको समय पुरा शुभ रहोस् भन्नका लागि भन्दा तपाईले गुरु बृहस्पतिको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम द्राम द्रीम द्रौम स गुरुवे नमः, ओम द्राम द्रीम द्रौम स गुरुवे नमः, ओम द्राम द्रीम द्रौम स गुरुवे नमः। दैनिक 108 बार यो बृहस्पतिको बीज मन्त्र तपाईले जप्नुहोला। दैनिक हनुमान चालिसा पाठ गर्ने र नियमित रूपमा सूर्यलाई जल चढाउने, बिहानै उठेर उदाउँदै गरेको सूर्यलाई तपाईले जल चढाउने काम गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्दै रहनुहोला, हामीसँग जोडिँदै रहनुहोला। मेरो युट्युब च्यानल कपुरीका क्रिएसनलाई सब्सक्राइब गरिदिनुहोला। सर्वे भवन्तु सुखिनः।